नमस्कार, आरामै हुनुहुन्छ सबैजना? र धन्यवाद आजको कार्यक्रम सञ्चालक हाम्रो एमसी को भूमिका निभाउँदै हुनुहुन्छ हाम्रो कोमिनसोन स्टार डायमन्ड, उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला। र साथै यो तमान मोलेन ब्रान्च यो सेमिनार अर्गनाइजर टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँलाई स्वागत गर्नुहोला। र आज यो हलमा जति पनि उपस्थित हुनुभएको छ मेरो आदरणीय बिजनेस पार्टनर नन मेम्बरदेखि लिएर डायमन्डसम्मको लागि एकचोटि जोरदार ताली आफै आफैले सम्मान गर्नुहोला। र अहिले भर्खरै प्रवेश गर्नुभएको छ हाम्रो नेपालकै शान होइन रामबहादुर शर्मा सरलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला, सबैजनाले चिन्नुहुन्छ। र साथै हाम्रो हुनुहुन्छ कमिङ सुन डबल डायमन्ड हाम्रो लीला थिङ, उहाँ सरलाई पनि जोरदार ताली सम्मान गर्नुहोला। र सम्पूर्ण अतिथि सरहरूको नाम लिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। म चाहिँ अब डाइरेक्टली डिएक्सन सम्बन्धी नै कुराकानी गर्न गइरहेको छु। र स्टार्टिङमा मेरो सानो परिचय, मेरो नाम होमनाथ कौर योगी हो, नेपाल नवलपरासी हो, अहिले परासी भएको छ, बुटवल छेउमा पर्छ। र साथै यहाँको बसाइ मेरो पन्ट्याक साइड पेक्रानास हो र यहाँ ब्रान्चमा आइराख्ने गर्छु म। र अब साथै अब दायाँ बायाँ नगरिकन अब डाइरेक्ट टपिक्समा जान्छु। चारवटा टपिक्स ओन्ली बताउनेछु तपाईँहरूले। जो चारवटा टपिक्स एकदमै निश्चय चाहिन्छ, यदि तपाईँहरू अप्लाई गर्नुहुन्छ भने 100% म गारन्टी दिन्छु तपाईँहरू डायमन्ड र सफल बन्नुहुनेछ। के तपाईँहरू रेडी हुनुहुन्छ? र तपाईँ हाम्रो एउटा क्वेसन, तपाईँ हामीले चाहिँ सेमिनार जाँदाखेरिमा तपाईँ हामीसँग नोटबुक कतिजनाले बोक्नुहुन्छ? हात उठाउनु त। नाइ त धेरैजनाको म हेर्ने गर्छु। यहाँ स्टेजमा त हाम्रो डायमन्ड सरहरूले यति एक्टिभ, यति पावरफुल शब्दहरू दिनुहुन्छ, हामीमा यस्तो इनर्जी आउँछ नि कि म अहिले डायमन्ड बनिहालौँ, डायमन्ड बन्छु बन्छु, तर यहाँदेखि निस्के पश्चात त्यो हराइसकेको हुन्छ कि। तर हामीले नोट गऱ्यो भने चाहिँ त्यो चाहिँ हराउँदैन नि त। त्यो भएकोले गर्दा नोटबुक हामीसँग हुन जरुरी छ। र ध्यान दिएर तपाईँहरूले सुन्नु होला। यहाँ हलमा आइसके पश्चात हामीले हलमा आएको हामीमा के हुनु पर्यो, रिजल्ट निस्किनु पर्यो। यदि तपाईँ हाम्रो आयौँ बस्यौँ सुन्यौँ, यताबाट सुन्यौँ यताबाट निकाल्यौँ भने चाहिँ रिजल्ट आउँछ आउँदैन। त्यो भएकोले गर्दा हाम्रो उपलब्धि हुनु पर्यो। यो हलसम्म आएर यहाँनिर हेर्नुभयो, धेरै सरहरूले आफ्नो अनुभवहरू सेयर गरेर जानुभयो, त्यतिकै सेयर गरेर जानुभएको छ त छैन नि। वास्तविक कुराहरू हो, वर्तमानमा घटिराखेको चलिराखेको कुराहरू सेयर गरेर जानुभएको छ तपाईँ हाम्रो माझमा। त्यही भएकोले गर्दा ध्यान दिएर हाम्रो सरहरू के के दिनुहुन्छ, के के सेयर गर्नुहुन्छ, सिकाउनुहुन्छ, ध्यान दिएर सुन्नु होला। र साथै म चाहिँ अब डाइरेक्ट टपिक्समा जान्छु। चारवटा टपिक्स, समय, साथी, अनुभव, पैसा, यी चारवटा कुराको म अहिले कुरा गर्नेछु। तपाईँलाई रेडी हुन्छ? यो समय, साथी, पैसा, अनुभव, चारवटा कुरा। समय, कतिजना हुनुहुन्छ यहाँनिर जो मसँग समय छैन, टाइम छैन, डिसिसन गर्न सकिँदैन भन्ने लाग्छ? कतिजना हुनुहुन्छ? हात उठाउनु त। समय छैन, साथी छैन, पैसा छैन, अनुभव छैन भन्ने सरहरू कोही हुनुहुन्छ? हुनुहुन्न नि। समय 24 घन्टा हुन्छ सबैको लागि, तपाईँ हामीलाई थाहा भएको कुरा हो। 24 घन्टाभित्र तपाईँ हामीले डिएक्सन गर्नको लागि हामीले दिनभरि आफ्नो ड्युटी छोड्नुपर्छ, ड्युटी नै हाल्नुपर्छ भन्ने छ छैन नि। 24 घन्टाभित्र तपाईँ हामीले चाहिँ दिनमा मिनिमम 10-15 मिनट मात्रै हामीले सदुपयोग गऱ्यो भने चाहिँ यो डिएक्सन प्लेटफर्ममा तपाईँ हामीले यही थोरै थोरै थोरैले गर्दा भोलि हामीलाई कहाँसम्म पुऱ्याउँछ थाहा छ? सफल बनाउँछ। यही 10 मिनट 5 मिनट तपाईँ डेली हामीले युज गर्नु पर्यो। के हो डिएक्सन? अनुसन्धान गर्नु पर्यो, अनुभव गर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो। 5-10 मिनट दिनको डेली, हप्तामा 1-2 घन्टा निकाल्नुहोस्, महिनामा एक दिन निकाल्नुहोस्, सेमिनार आउनुहोस्, अफिस आउनुहोस्, सफल भइँदैन? भइन्छ नि। त्यही भएर यो समयलाई एकदमै महत्त्वपूर्ण हो। समयलाई चिन्ने प्रयास गरौँ। तपाईँ हामीले जे गर्छ समयले गर्छ। हामीले समयलाई सही तरिकाले हामीले सदुपयोग गऱ्यौँ भने समयले हामीलाई के गर्छ? मालिक बनाउँछ। यदि हामीले समयलाई दुरुपयोग गरेछ भने हामीले के गराउँछ? रुवाउँछ, हेर्नुहोस्, नोकर बनाउँछ। बुझ्नुभयो नि? त्यही भएर समयलाई चिन्नुहोस्, महत्त्वपूर्ण समय हो। आज भोलि भन्दा भन्दै तपाईँ हाम्रो उमेर र साथी कहाँ गइराखेछ? आज भोलि भन्दा भन्दा यहाँ मलेसियामा हेर्नु त कति वर्ष भइसक्यो बसाइ। खोज्नुहोस्, यदि परिवर्तन हुने भएको भए यही समयले तपाईँ हामी कम्पनीमा काम गरेर परिवर्तन भइसक्थ्यौँ, धनी भइसक्थ्यौँ। तर नेभर, तपाईँ हामीले कहिले हुन सक्दैनौँ। तपाईँ रिसर्च गर्नुहोस्, वर्ल्ड वाइड 80% व्यक्तिहरू छन् काम गर्ने हार्डवर्क कति सफल भएको छन्, 1-2% मिनिमम जो राम्रो आम्दानी गरेको छन्, तैपनि छैन खुसी सन्तुष्ट छैन डिएक्सन प्लेटफर्म जस्तो छ छैन। त्यो भएर मध्यनजर गर्नु समय। दोस्रो साथी, हाम्रो डिएक्सनमा चाहिँ डायमन्ड बनाउनलाई कतिवटा मेम्बर चाहिन्छ, कतिवटा साथी चाहिन्छ? छवटा। छवटा। तपाईँ हामीलाई 6जना नचिने को को हुनुहुन्छ? हात उठाउनु त एकचोटि। 6जना नचिन्ने डायमन्ड बन्न सकिँदैन?
नचिन्ने सरहरू हुनुहुन्छ भने हात उठाउनुहोस्। हेर्नुहोस्, डायमन्ड बन्नलाई तपाईँ हामीले डिएक्सन क्षेत्रमा अगाडि बढ्नको लागि गाह्रो पनि छैन, सजिलो पनि छैन। तपाईँ गर्दै जानुभयो भने सहज सरल छ, सजिलो हुन्छ। गर्दै जानुभयो भने, यदि गर्नु भएन भने महाभारत हो। हो, हामी यदि गरिएन भने त हुन्छ त? हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले 6जनाले नचिन्ने यहाँ कोही पनि हुनुहुन्न, हातै उठेन हेर्नु त। भनेपछि कतिजनाले हामीलाई चिन्छन्, थुप्रैजना चिन्छन्। अहिले तपाईँ हामीले फेसबुक चलाउँछौँ, अनेकौँ साथीहरू छन् कम्पनीमा। तपाईँ हाम्रो आफन्तै कति छन्, कति छन् हेर्नु त, छन् कि नै? तपाईँ हामीले आफन्तहरूमा मात्रै हाम्रो भनौँ न पारिवारिक सम्बन्धले हामीले मात्रै सेल गर्यो भने 50-60 हजारको सेल हुन्छ, प्रोडक्ट हुन्छ हुँदैन मित्रहरू? तपाईँ हाम्रो पारिवारिक उसले सम्बन्धले मात्रै हामीले सेल गर्ने हो भने साबुन, तेल, टुथपेस्ट, कफी यस्तो चिजहरू मात्रै सेल गर्ने हो भने 50-60 हजारदेखि लिएर 1 लाखसम्मको बिजनेस व्यवसाय हुन्छ, हो कि नै मित्रहरू? त्यतिसम्म हामीले सेल गर्दाखेरि हामी बेरोजगार भइन्छ त? रोजगार भइन्छ हेर्नुहोस्, हो कि नै? भनेपछि साथी हेर्नुहोस्, डायमन्ड बन्नलाई 6जनाले चाहिन्छ, 6जना नचिन्ने कोही पनि हुनुहुन्न। भनेपछि सबैजनाले चिन्छन् 6जनालाई। 6जनाले हामी परिवर्तन गर्न सक्दैनौँ? सक्छौँ नि। म सक्छु, गर्न सक्छु भनेर सास र आँट गर्नु न, के सम्भव छैन अहिलेको यो जुनीमा, अहिलेको यो युगमा, अहिलेको यो समयमा के सम्भव छैन भन्नु न? मान्छेहरूले यहाँ कहाँदेखि कहाँ पुऱ्याइसक्यो यो टेक्नोलोजीले। कसले गरेको यो? सबै मान्छेले नै गरे हो नि। जति पनि आविष्कार भइरहेको छ यो टेक्नोलोजी चिजहरू सबै यो समय र मान्छेहरूले त गरेछ नि। तपाईँ हामी जस्तै त तपाईँ हामी गर्न सक्दैनौँ? सक्छौँ नि। भने पश्चात 6जना तपाईँ हामीले डायमन्ड बनाउनलाई चाहियो 6जनालाई। अब अर्को नेक्स्ट, अब नेक्स्ट कुरा गर्नेछौँ। अब तपाईँ हामीले समय पनि मिल्यो, समय हामीले दिन सक्छौँ नि। जस्तै आज तपाईँले यो समयले चाहिँ मेजरमेन्ट गरेर यो ठाउँसम्म आउनुभयो, समयले त मिलाएर त आउनुभयो। र साथी अब जाउँ पैसा हेर्नुहोस्, पैसा तपाईँ हामी जति पनि काम गरिरहेका छौँ भन्छौँ डिएक्सन प्रोडक्ट महँगो छ, खान सकिँदैन, युज गर्न सकिँदैन, पैसा छैन भन्छौँ। हो, पैसा नभएको हो त? भएको हो नि पैसा, काम त गरिरहेका छौँ, स्यालेरी आएकै छ। र डिएक्सन क्षेत्रमा चाहिँ के छ भन्नुहोस् त? हामीले के छ लगानी गरिराखेको डिएक्सन क्षेत्रमा? कोही हुनुहुन्छ डिएक्सनमा म फसेँ, मेरो पैसा डुब्यो भने मलाई भेट गराउनुहोस्, म सिस्टम देखाउँछु, बुझाउँछु। यदि साँच्चीकै फस्नु भएको छ, डुब्नु भएको छ, खेर गएको छ भने म पे गर्छु उहाँको। कोही हुनुहुन्छ भने हात उठाएर मलाई भेट गर्नुहोस्। डिएक्सन प्लेटफर्ममा, डिएक्सन क्षेत्रमा हेर्नुहोस्, जिरो इन्भेस्ट हो, शून्य लगानीबाट गर्ने यो बिजनेस व्यवसाय डिएक्सन वर्ल्ड वाइड छ। हो, पैसा भनेको तपाईँ हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने त्यो खर्च भइराख्ने त्यो खर्च सदुपयोग गर्ने, त्यही हाम्रो लगानी हो, इन्भेस्ट हो डिएक्सनको प्लेटफर्ममा। समय पनि त्यही हो, बचिराखेको समय तपाईँ हामीले लगानी गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि? अनि समय छैन हामी भन्छौँ, पैसा छैन भन्छौँ। पैसा नभएर मान्छेहरू हेर्नुहोस्, मिनिमम महिनाको तपाईँ हाम्रो खर्च कति हुन्छ मन्थली? हाम्रो आउने माध्यम भनेको कम्पनी र जाने माध्यमहरू कति छन्, बाटोहरू पैसा थुप्रै छन् नि। भने पश्चात तपाईँ हाम्रो पैसा नभएको त भएको हो नि, तर त्यो पैसा हामीले सही तरिकाले सही ठाउँमा सदुपयोग गर्न नजानेर हो नि त। भनेपछि पैसा नभएर डिएक्सन गर्न छोड्ने थुप्रै छन् नि। पैसा छैन भने डिएक्सन गर्न सकिँदैन भन्ने छोड्ने मान्छे थुप्रै छन् हो। तर त्यही पैसा नभएर बाहिरी मार्केटको भनौँ न माया मगिरा मनोरञ्जन छोड्ने मान्छे छन् छैनन्? हेर्नुहोस्, अझ छन् उतैतिर माया मगिरा मनोरञ्जनतिर हो। भनेपछि पैसा नभएर हो त? पैसा तपाईँले डिएक्सनमा 100 पोइन्ट किन पर्छ भन्ने छ छैन नि। तपाईँ जतिखेर तपाईँको क्षमता हुन्छ त्यतिखेर 100 पोइन्ट किन्नु न, नाइ भने तपाईँसँग जति छ पैसा, चाहे 50 रुपियाँ पुगोस् होइन, चाहे 100 रिङ्गेट, चाहे 150 रिङ्गेट, कति सक्नुहुन्छ त्यतिको सदुपयोग गर्नु न डिएक्सन प्लेटफर्ममा। तपाईँको आइडी पाउनु भएको छ, त्यति मात्रै तपाईँले सदुपयोग गर्दा पनि पैसा तपाईँको यहाँ रिटर्न आउने माध्यम छ, सिस्टम छ हो। आउँछ कि आउँदैन? आउँछ नि। भने पश्चात तपाईँ हामीले चाहिँ कन्जुस गरेर, बहाना गरेर, मसँग समय छैन, टाइम छैन, साथी छैन, यो छैन, फल्ला छैन, चिल्ला छैन भनेर हामी बहाना गर्ने हो, एक्सक्युज गर्ने हो त? होइन नि। त्यो सबै भनेको आफू आफूले घोस्ने काम मात्रै हो, बुझ्नुभयो नि? त्यही चिजहरू सदुपयोग गरेर आज हाम्रो डायमन्ड सर हेर्नुहोस् कालो कोटमा सज्नु भएको छ, इन्टरनेसनल लेभलसम्म पुग्नु भएको छ। कारण त्यही चिजहरूले सदुपयोग गरेर, बुझ्नुभयो नि? लास्ट अनुभव, पैसा चाहिँ हुने रहेछ सर, समय चाहिँ हुने रहेछ, तपाईँले भनेको कुरा साँचो ठिक हो, साथीहरू पनि हुने रहेछ, 6जना चिन्ने रहेछ, तर सर अनुभवै पो छैन, अगाडि नबढेको। अनुभव नभएर तपाईँ हामीले अगाडि नबढे हो त?
अनुभव छैन तपाईँ हामीसँग। अनुभव भनेको हेर्नुहोस्, डिएक्सन प्लेटफर्ममा आउनु, इन्ट्री हुनु, जोइन हुनु, मेम्बर हुनु र प्रोडक्ट सेवन गर्नु भनेको त अनुभव हुने हो नि। गरेपछि त अनुभव हुने हो नि। अनुभव भनेको विवाह गरे जस्तै हो। हेर्नुहोस्, तपाईँ हामीले विवाह नगर्नुभन्दा अगाडि पारिवारिक जीवनको बारेमा थाहा थियो त? थिएन नि। भनेपछि जब हामीले विवाह गऱ्यौँ अनि बल्ल पो फरक जात, फरक रहनसहन, फरक जीवनशैली, हरेक कुराहरू फरक फरक थियो। हाम्रो विवाह भइसके पश्चात सेयरिङ गर्न कति लाज भयो होला, कति डर भयो होला। जस्तै डिएक्सन प्लेटफर्ममा तपाईँ हाम्रो अनुभव छैन, स्टेजमा गएर बोल्न सकिँदैन, हाम्रो रामबहादुर सरसँग बोल्न सकिँदैन, त्यसमा मसँग खुबी नै छैन, क्षमता छैन भनेर पछि पर्या हो त? होइन नि। भनेपछि हामीले गर्दै गएपछि सिक्ने हो नि। यदि जो जसले भन्दै हुनुहुन्छ मसँग अनुभव छैन भनेपछि विवाह कतिजना गर्नुभएको छैन, नगर्नुहोस् हो। अब अनुभवै छैन भन्नुहुन्छ भने पश्चात विवाह नगर्नुहोस् न, अब गरेपछि त हुने हो होइन। त्यस्तै एक्ज्याक्टली सेम डिएक्सन हेर्नुहोस्, तपाईँ हामीले अबद्ध भइसके पश्चात चाहिने सामानहरू, वस्तुहरू सिस्टममा युज गर्नुहोस्। 100% तपाईँ अगाडि बढ्नुहुन्छ, 100% तपाईँ सफलतातिर लम्किनुहुन्छ र साथ सङ्गत गर्नुहोस् सफल लिडरहरूको, बुझ्नुभयो नि। यदि तपाईँ हाम्रो साथ सङ्गत यदि राम्रो छ भने पश्चात तपाईँ हाम्रो 100% डिएक्सन प्लेटफर्ममा, डिएक्सन क्षेत्रमा तपाईँ डायमन्ड बन्नुहुनेछ, सफल बन्नुहुनेछ, टाइट कोर्टमा सजिलो हुनेछ, नेपाल फर्किँदा एउटा सिस्टम लिएर जानुहुन्छ। यदि गलत सङ्गत छ भने तपाईँ नेभर, तपाईँ यहाँ मलेसिया बसुन्जेल कम्पनी होस्टल धाउँदा धाउँदै बित्नेछ जिन्दगी मित्रहरू, बुझ्नुभयो नि। त्यो भएकोले हेर्दा यी पैसा, समय, साथी, अनुभव, यी चारवटा कुरा मध्यनजर गर्नुहोस्। लास्टमा म भन्छु तपाईँहरूलाई, जबसम्म तपाईँ हाम्रो सोच विचार परिवर्तन हुँदैन, जबसम्म तपाईँ हाम्रो खोज अनुसन्धान हुँदैन, जबसम्म तपाईँ हाम्रो साथ सङ्गत परिवर्तन हुँदैन, तपाईँ हाम्रो जिन्दगी 100% नेभर चेन्ज, कहिले परिवर्तन हुँदैन, कहिले बदल्दैन। सोच विचार तपाईँ हाम्रो परिवर्तन भएकै कारण आज हामी मलेसिया प्रवेश भयौँ, यहाँसम्म आइपुगेछौँ। त्यो भएकोले गर्दा सोच विचार तपाईँ हाम्रो परिवर्तन हुनु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो र साथीभाइ इष्टमित्र परिवर्तन गर्नु पर्यो। त्यही हिजोकै सोच, हिजोकै खोज अनुसन्धान, हिजोकै साथसँग छ भने तपाईँ परिवर्तन हुन सक्नुहुन्न। नेभर माइन्ड, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, परिवर्तन 100% हुँदैन। र यति भन्दै समय टाइम नभएकोले गर्दा तपाईँहरू माझमा अलिक तिता मिठा कुराहरू सेयरिङ गरेँ र आगामी दिनहरूमा अझ राम्रोसँग सेयरिङ गर्ने बाचा साथ तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। Good morning DXN. Okay, thank you very much.
Okay, धेरै धेरै धन्यवाद हाम्रो होमनाथ सरलाई। धेरै टाढाबाट पेकनासबाट आएर हामी माझमा निकै राम्रो कुरा राखेर जानुभएको छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला भन्ने पूर्ण आशा लिएको छु। र यसै गरी।